दर्शकबिनहरू नमस्कार, म अमृत बुढाथोकी। तपाईले मलाई यति बेला शारदा संसार युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। म चाहिँ यति बेला अल सुफु पार्कमा छु। अब दुबई मिडिया सिटी हुँदै दुबई मरिनासम्म पुग्नेछु। भिडियो हेर्दै गर्नुहोस् है त। यता लेफ्ट साइडमा अल सुफु पार्क रहेको छ। मेरो अगाडि मस्जिद देख्न सकिन्छ। यो चाहिँ अल सुफुमा रहेका अग्ला अग्ला बिल्डिङहरू देखिराख्नु भएको छ यति बेला।
म चाहिँ अब टनलको मुनिबाट जानेछु। यति बेला म दुबईको मिडिया सिटीमा पुग्दैछु। यो चाहिँ एउटा लगभग 100 मिटर जतिको टनल रहेको छ।
आवाज सुन्न सक्छ। यति बेला म चाहिँ मिडिया सिटीमा आइपुगिसकेको छु। यहाँ चाहिँ इन्टरनेट सम्बन्धित विशेष अफिसहरू यो ठाउँमा रहेका छन्, जस्तै गुगल, एचपी, स्यामसङ, फेसबुक, मेटा लगायतका कम्पनीहरू यो ठाउँमा देख्न सकिन्छ। अन्य सबै ठाउँमा बिहान 8 बजेदेखि रातिको 10 बजेसम्म पेड पार्किङ हुन्छ। अनि यहाँ चाहिँ बिहानको 8 बजेदेखि रातिको 10 बजे नभएर बेलुकाको 6 बजेसम्म मात्रै पेड पार्किङ राखिएको छ। साइडमा पार्किङ एरियाहरू देख्न सकिन्छ र हल्का हरियाली देख्न सकिन्छ। यता मुनि धेरै नै ठुला ठुला पार्किङ स्थल बनाएर राखिएको छ। म चाहिँ जानुपर्ने अगाडि यता देखिएका बिल्डिङहरू, अग्ला अग्ला बिल्डिङहरू त्यो ठाउँमा पुग्नुपर्ने छ। अफिस एरिया भएको कारणले गर्दाखेरि जम्पहरू, बाटो क्रसिङहरूको लागि जेब्रा क्रस धेरै नै देख्न सकिन्छ। अझै पनि म मिडिया सिटीभित्रै छु। उसले झन्डै हानिदियो। अर्को टनल आइसकेको छ। टनलको गेट देख्न सकिन्छ। बेला एसियन अफिस मेरो अगाडि रहेको छ। म चाहिँ यहाँबाट राइट जानेछु। Dubai media city, Dubai internet city area हो यो। बाइकहरू थुप्रै मात्रामा देख्न सकिन्छ यो ठाउँमा। यो बसले मलाई कन्फ्युज गराएको हो खास गरेर, नत्र म किन कन्फ्युज हुनु होइन, आफ्नो बाटोमा हिँडिरहेको छु। म चाहिँ यति बेला यो अग्ला अग्ला बिल्डिङको नजिकै आइसकेको छु।
यता साइडमा 8 नम्बरको बिल्डिङ जुन सामसुङको अफिस रहेको छ। मिडिया सिटीको एरिया पनि निकै नै ठुलो रहेको छ। यता दुबई आरटीएको सानो बस, दुबई आरटीएको ट्याक्सी, यहाँनिर दुईजना फोटोग्राफरहरू देखिरहेको छु जसले क्यामेरा समाएर फोटो खिचिराखेका छन्। ओ ट्याक्सी, यो जाम चाहिँ मैले गुमाउनु हुँदैन। सिग्नल बन्द भयो भने फेरि केही मिनट वेट गर्नुपर्ने हुन्छ। यति बेला अग्ला अग्ला टावरहरू आइसके छन्। हल्का सिग्नल बन्द रहेको अवस्था रहेको छ यति बेला यो ठाउँमा। अब करिब करिब 5 मिनट जति म यात्रा गर्नेछु। सायद यसै पालीमा मैले यो सिग्नल क्रस गर्नेछु। जाम चाहिँ निकै लामो छ। अब यो अग्ला अग्ला बिल्डिङहरूका मुनि रहेका दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। अगाडि गएर हल्का कर हान्नुपर्छ जस्तो लाग्यो, लाइन लास्टै लामो छ। खाली ठाउँ ट्याक्कै भेटिहाल्यो होइन। यति लामो लाइनमा पछाडि बसेर त कहाँ यार, फेरि सिग्नल बन्द भइहाल्छ नि। बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ। यहाँबाट युटर्न रहेको छ मेरो लागि। हामी युटर्न हान्नेछौँ यताबाट। तिर जान भाइ, यताबाट राइट। अब देखिन छ यहाँका दृश्यहरू। केही छैन हो, सामान्य छ होइन। सिग्नल खुलिसक्यो यार, ध्यान ध्यान। अगाडि यति राम्रो दृश्य देख्न सकिन्छ, अग्ला अग्ला बिल्डिङहरू जो कि दुबईको सुन्दरतालाई झल्काउने गर्दछ। यता राइट साइडमा लेबरहरू बसेको देख्न सकिन्छ छायामा। यी अग्ला अग्ला बिल्डिङहरू अझै पनि बाँकी नै छ। आजको यो भ्लगमा तपाईहरूलाई मैले दुबईको अल्सुफुदेखि मिडिया सिटी हुँदै दुबई मरिनाको उत्तरी भागमा लिएर आएको छु। भिडियो तपाईलाई कस्तो लागिरहेको छ? तपाईले हाम्रो भिडियोलाई शारदा संसार युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ र हेरिराख्नु भएको छ पनि। सानो क्लिप्सहरू टिकटक अमृत बुढाथोकी 5 मा आउनेछन्। त्यसै गरी केही भिडियोको झलकहरू अमृत बुढाथोकीको फेसबुक वालबाट पनि आउनेछन्। The torch tower मेरो लेफ्ट साइडमा रहेको छ। दुबईको प्रिन्सेस टावर मेरो राइट साइड, देख्न सकिन्छ। अब थोरै थोरै बाँकी छ सिग्नल खोल्नको लागि। खुल्यो। यो चाहिँ ट्रमको लिक हो, त्यही भएर ट्राफिक जाम अलिकति लामो समय। यता अगाडि कृत्रिम समुद्र देख्न सकिन्छ। सो मेरो यात्रा चाहिँ आज यहीसम्म मात्रै हुनेछ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला है त।